Hello guys, welcome to my new vlog. आज पनि म स्याटरडेको दिन रनिङ गर्न गइरहेको छु। रनिङभन्दा पहिला हामी लोकेसनसम्म साइक्लिङ गरेर जान्छौँ। आज हाम्रो लोकेसन नारायण चौर छ, नारायण चौर नक्साल। र आज 5 किलोमिटर रन छ। आजको टाइटल छ होम अवे रन। त्यस पछाडि फेरि हामी साइक्लिङ गर्दैछौँ 27 किलोमिटर। 27 किलोमिटर नभए पनि हामी 20 किलोमिटर जति चाहिँ साइक्लिङ गर्छौँ। साइक्लिङ यो चाहिँ ट्रिब्युट छ निम्स दाई र उहाँको टिम जो एभालान्चेमा परेर डेथ भएको थियो, उहाँहरूको लागि समर्पित आज साइकल रन छ रिङ रोडमा। त्यसमा पनि हामी सरिक हुनेछौँ। आजको भिडियो पनि एकदम रमाइलो हुनेवाला छ, हजुरले अन्तिमसम्म हेर्नुहोला। एकदम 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 बब्बाल हुनेवाला छ। साथीहरू, म अहिले कलङ्की चोकमा आइपुगेको छु र म अहिले साथीलाई कुर्दैछु। साथी पनि आउँदै हुनुहुन्छ। हामी दुईजना साइकलमा फेरि यात्रा गर्दैछौँ। यो बिहान 5:30 बजेको दृश्य देख्न सक्नुहुन्छ कलङ्की चोकको। अहिले पानी अलिअलि पर्ने क्रममा छ। मेन चोक हो यो। बिहानको दृश्य यस्तो छ। उहाँ आउँदै हुनुहुन्छ साइक्लिङ गरेर। Hello, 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 good morning.
Good morning.
Good morning. एकदम फाइन छ। हजुर, के छ सुनाउनुहोस्।
मेरो एकदम बेस्ट छ।
आज किन ढिला हुनुभयो, त्यो पनि जानकारी गराइदिनुहोस्।
आज अलिकति निन्द्रा पुगेन। हिजो चाहिँ अब त्यो माइकको लागि चाहिँ हामी दरबार मार्ग आएको थियौँ। That's why आज ढिला भयो, होइन?
ल, केही फरक पर्दैन। अब हामी अगाडि बढ्छौँ। ढिला भएको छैन, अलिकति मात्र ढिला हो। ल, let's go.
Okay, let's go.
ल, आज पनि रक गर्नुपर्छ है त।
ओ, आज पनि सक्दैन होला मेबी, आज नि इन्जर्डै छु, होइन?
सक्दैन भने चाहिँ अगाडि अगाडि आउने, मेडल लिएर आउने, यस्तो भएन। Let's go. साथीहरू, हामी आइसकेका छौँ अहिले नारायण चौरमा, नारायण चौर नक्सालमा। र अब हामीले बिब नम्बर लिन गइरहेका छौँ। साथीहरू, अब हामी वार्मअप गर्दैछौँ। देख्न सक्नुहुन्छ यहाँ सबजना साथीहरू वार्मअप गर्दै हुनुहुन्छ। आज 80 जना रनर्सहरू हुनुहुन्छ। अब एकछिन उफ्रौँ। आज बिहान पानी परेको कारणले गर्दाखेरि सब बिचबिचमा पानी छ। साथीहरू, वार्मअप सकेर अब हामी स्टार्टिङ पोइन्टतिर लाग्दैछौँ। वार्मअप भर्खरै गऱ्यौँ हामीले। यहाँ देख्न सक्नुहुन्छ दुईजना धावक धुरन्धर। मुकुल गुरु, हाई भनिदिनुहोस्। उहाँ चाहिँ एकदम हाम्रो ग्रुपको टप रनर हुनुहुन्छ। उहाँसँग अहिले हामी लास्टमा केही टिप्स लिनेछौँ, कसरी दौडिने भनेर। एज क्याटेगोरी होइन, उहाँ 26 एजकै हुनुहुन्छ अझ। एज क्याटेगोरीमा हामीलाई जहिले उछिन्ने हो, बिट गर्ने हो। आज चाहिँ हामी हजुरहरूलाई टिप्स दिनेछौँ उहाँबाट, कसरी चाहिँ हामीले राम्रोसँग रन गर्न सकिन्छ भन्ने कुरा। स्टार्टिङ पोइन्टमा जाउँ साथीहरू।
Himalayan.
Ready. You can see all the runners here. Race begins now. Let's run. अहिले हामीले रन गरिरहेको रुट भनेको अस्ति जेएनजी रन भएको थियो त्यही रुट हो। अब यहाँबाट हामी राइट टर्न लिँदैछौँ। यहाँ सर आइसक्नु भएको छ। Hello hello sir. ए एकदम रमाइलो भइरहेछ है। उहाँको स्टामिना चाहिँ अति धेरै, इन्डुरेन्स, स्टामिना, स्ट्रेन्थ भनेकै उहाँ सर हुनुहुन्छ। हजुर, 60+ हुनुहुन्छ उहाँ एजले, तर बिट गर्नुहुन्छ 30लाई 20लाई। उहाँ अर्को धावक आइसक्नु भएको छ उता, मुकुल कवर देख्न सक्नुहुन्छ तुफानी रफ्तारमा। तुफानी रफ्तारमा अङ्कल हुनुहुन्छ। मलाई यो खोला साइडको एरियामा रन गर्न चाहिँ अति धेरै मनपर्छ। चिसो चिसो हावा पनि चलिरहेछ। अब हामी मैतीदेवीबाट अगाडि लाग्दैछौँ। हजुरहरूले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ दिल्ली बजार कन्या क्याम्पस, त्यहाँबाट ओह्रालो लाग्दै। फाइनली गाइज आइसकेँ म, रन समाप्त भइसकेको छ। हेलो गुरु। हो ल
11-12तिर।
हो राई आरएआई। साथीहरू मैले सर्टिफिकेट र मेडल दिँदैछु।
नाम हेर्नु, नाम।
हस्, thank you. हस्, okay, thank you so much. Finally मैले मेडल र सर्टिफिकेट लिइसकेको छु साथीहरू, उहाँले पनि लिइसक्नु भएको छ। कङ्ग्रेचुलेसन्स गुरु। ल हजुरहरू सबैजनालाई कङ्ग्रेचुलेसन्स।
Thank you दादा, तपाईँलाई कङ्ग्रेचुलेसन्स।
हस्। साथीहरू देख्न सक्नुहुन्छ पुरै नित्रुक्कै भएको छ। अब यो लाएर त अगाडि बढ्ने कुरा भएन, यसलाई चेन्ज गर्नुपर्ने हुन्छ है। पुरै भिजेको छ पुरै, उहाँको त्यति धेरै भिजेको छैन, हल्का भिजेको छ। मेरो चाहिँ त्यति धेरै यहाँ चाहिँ सुक्खै छ।
नदेखेर हो होइन, तपाईँले पानी हाल्नुभयो कि?
मेरो चाहिँ यो पुरै पानी हालेको जस्तै भएको छ, पानी हालेको भन्दा कम छैन। ल चेन्ज गरिहाल्नु पऱ्यो यसलाई चिसोमा। अब यो रनिङ गरेर पसिना कति गएको छ हेरौँ, आएको छ कि आएको छैन? अलिअलि छोयो है। यो अहिलेको बिहानको शनिबारको दिन सक्यो। हस्। किरण सर नमस्कार।
नमस्कार।
हजुरले आज एकदम राम्रोसँग रेस फिनिस गर्नुभयो अनि अब हजुरको एज 63 छ है, त्यही पनि हजुरले यसरी मेन्टेन गरेर पेस मजाले म्यानेज गरेर हजुरले कुद्नु भइरहेछ। अब जुन चाहिँ नयाँ रनर्सहरूको लागि हजुरले केही आइडिया दिनुहोस् न।
सबभन्दा पहिला त आफ्नो अभ्यास हो, दैनिक अभ्यास गर्नु पर्यो। अभ्यासको साथसाथै आफूले आफू ऊ हुनु पर्यो, के अरे शब्द आएन, रेगुलर दौडिनु पर्यो, अभ्यास सधैँ।
रेगुलर दौडिनु पऱ्यो एउटा त, अनि हजुर
अनि म सक्छु भन्ने भित्रैदेखि आत्मबल दह्रो हुनु पर्यो।
ओ आत्मबल पनि दह्रो हुनु पऱ्यो नम्बर 2।
हजुर,
अनि अरू केही छ?
अरू यस्तै हो।
अब हजुरले खानपिनमा के गर्नुहुन्छ? खानपिनमा पनि हजुर ध्यान दिनुहुन्छ होला पक्कै पनि होइन?
खानपिनमा म बाहिर प्रायः खान्न, यो चिल्लो पिरो अमिलो बाहिर होटल रेस्टुरेन्टको खाना नखाने, आफ्नो घरको खाना मात्रै खान्छु।
हजुर हजुर हजुर
अनि यो दिउँसोको खाजामा चाहिँ चिल्लो पिरो के अरे यो बर्गर, चाउमिन, थुक्पा, चाउचाउ यस्तो चाहिँ खाना बन्द गर्नुपर्छ।
हजुर, जङ्क फुड पनि हामीले अभोइड गर्नुपर्ने हुन्छ।
जङ्क फुड चाहिँ पुरै बन्द।
हजुर। अनि हजुरको स्लिपको सेड्युल के छ, कति घन्टा सुत्नुहुन्छ, त्यसले पनि म्याटर गर्छ पक्कै पनि।
स्लिप चाहिँ पुरै 6 घन्टा सुत्छु म, 6-7 घन्टा।
हजुर, 6-7 घन्टा। हजुर।
बेलुकाको खाना चाहिँ 6 बजीभित्र खाइसक्ने, 6 बजे खाइसकेपछि अनि 9 बजेभित्र चाहिँ सुतिसक्छु म, निदाइसक्छु।
है। अब हजुरले स्ट्यामिना मेन्टेन गर्नुहुन्छ भने उहाँबाट राज मैले निकालिसकेको छु। हजुरले स्लिपको कुरा म्यानेज गर्नु पऱ्यो, अर्को भनेको फुडको कुरा भयो, अर्को भनेको रेगुलर प्र्याक्टिस हुन पऱ्यो, अनि भित्रबाट आत्मविश्वास हुनु पऱ्यो कि म सक्छु भन्ने कुरा, होइन? हस्, अरू केही छुट्याउनु भएको छ भने भन्न सक्नुहुन्छ।
ठिक छ।
ल, अब अर्को म्याच अथवा अर्को रन हजुरको चाहिँ भोटो रन हुँदैछ, हामी चाहिँ त्यसमा आउँदैन, हामी अर्को रन छ, हजुरलाई त्यसको लागि अल the best भन्न चाहन्छु। हस् हस्, thank you so much. Mukul Guru, finally हामीले रन कम्प्लिट गऱ्यौँ र साइकल हामीले अर्को इभेन्ट भेटाएनौँ। अब हजुर र म छुट्ने बेला भयो, हजुरले आजको अन्तिममा केही हजुरको विचार राख्नु पर्यो।
अब राख्ने विचार त त्यही हो होइन, अब आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोस् होइन। शनिबार शनिबार इभेन्ट जोइन गर्नुहोस्, दौडिनुहोस्, बिहान बेलुका वक गर्नुहोस्, जग गर्नुहोस् होइन, हेल्थी खानुहोस् होइन। अनि हेल्दी खानुभयो भने अब हजुरको स्वास्थ्यलाई राम्रो हुने हो होइन। स्वास्थ्य नै धन हो कि होइन, हेल्थ is wealth. अब एउटा उखान छ हिन्दीमा, जान है तो जहान है होइन। अब हजुरको ज्यान छ भने सबै कुरा छ होइन, ज्यान छैन भने केही पनि छैन होइन। हजुरले जति कमाउनु भए पनि केही काम लाग्ने छैन यदि हजुरको हेल्थ राम्रो छैन भने। सो हेल्थलाई प्राथमिकता दिनुहोस्, पैसा नि कमाउनुहोस् होइन, पैसा नि कमाउनु पर्छ, तर हेल्थलाई पनि एउटा के हो त, सँगसँगै हेल्थलाई पनि हजुरले प्राथमिकता दिनुहोस्। म चाहिँ अब त्यही भनेर आज बिदा गर्न चाहन्छु होइन, त्यही।
हस्, thank you so much, thank you so much. उहाँले भनिसक्नु भएको छ हेल्थलाई प्राथमिकता दिनुपर्छ भनेर। पक्कै पनि हामीले हेल्थलाई नेग्लिजेन्स गर्नु भएन र अब हजुरले बिहान बेलुका आफ्नो टाइम मिले अनुसार हजुरले वक, जग अथवा हजुरले जे पनि गर्न सक्नुभयो, देख्न सक्नुहुन्छ उहाँले साइक्लिङ गर्दै हुनुहुन्छ, म पनि साइक्लिङ गरेर इभेन्ट अटेन्ड गरेँ, रनिङ गरेर घर फर्किँदैछु। भनेपछि हजुरले पनि आफ्नो तर्फबाट के गर्नुहुन्छ अथवा फुटबल खेल्नुहुन्छ, जे गरे पनि भयो कि एक्सर्साइज गरेर हजुर हेल्दी हुन सक्नुहुन्छ। र मैले अब भिडियोको अन्त्यतिर आइसकेँ, घरमा गएर म सानो एउटा क्लिप बनाउँछु, त्यस पछाडि हाम्रो एन्ड हुनेवाला छ। मुकुल गुरु, ल फेरि अब हामी नेक्स्ट स्याटरडे भेट्नेवाला नै छौँ। सिफलमा हाम्रो भेट हुने नै छ। ल ओके, let's go. उहाँ जाँदै हुनुहुन्छ केही सपिङ गर्नको लागि, म पनि लाग्छु अब आफ्नो घरतिर। फाइनली गाइज म घर आइसकेको छु र आजको फिनिसर मेडल म फेरि मेरो छोरालाई मैले यो पनि ह्यान्डओभर गर्दैछु। छोरा, ल तिमीलाई फेरि यो मेडल मैले दिएँ बाबाको तर्फबाट। ल के भन्नु छ तिमीलाई?
Exercise is good for you and for your health. हजुर जति बुढो हुनुभयो भने एक्सर्साइज चाहिँ गर्नुहोस् अनि हेल्दी बन्नुहोस् अनि फेरि डायटहरू पनि गर्नुहोस्।
ल, आजको लागि यति नै है। मेडल कस्तो छ आजको? यो सिल्भर मेडल पायो भन्दै थियो बाबुले। आजको सबैको लागि मेडलै यस्तै थियो कि सबैले स्क्वायर छ?
पुरै स्क्वायर स्क्वायर जस्तो रहेछ। धेरै फर्स्ट टाइम देखेको मैले यो चाहिँ स्क्वायरवाला।
हो?
अनि
ल ओके, हाम्रो भिडियो हेर्दै गर्नुहोला। अब बाबुलाई पनि मैले विभिन्न इभेन्टहरूमा लाने योजना बनाउँदैछु। अब हामी सँगै बुवा छोराको भ्लग पनि फेरि आउनेवाला छ। See you, bye bye.